जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा। तपाईँलाई थाहा छ, हरेक दिन बिहानीमा यो च्यानलमा प्रार्थना हुने गर्छ अनि यो प्रार्थनामा तपाईँ सामेल भएर आफ्नो आशिष लिन सक्नुहुन्छ। किनभने धेरैजना, एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई क्यान्सर बिमारी रहेछ है, क्यान्सर जस्तो रोग है, उहाँलाई त्यो क्यान्सर कति दिनदेखि, अनि उहाँले चाहिँ हाम्रो यो बिहानको प्रार्थना सुन्दै गर्दा सुन्दै गर्दा उहाँको त्यो क्यान्सर बिमारी उडेर गएछ। आमेन। उहाँले त रिपोर्ट नर्मल आयो, मेरो त क्यान्सर बिमारी गयो भनेर गवाई दिँदै हुनुहुन्थ्यो। हालेलुया। त्यो कारणले मेरो प्रियहरू, विश्वासले सबै कुरा हुने हो है। परमेश्वरमाथि विश्वास गर्नुभयो भने प्रभुले काम गर्नुहुन्छ। त्यो कारणले च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। यो च्यानलमा जोडिनुको लागि है, कसैलाई करकाप छैन, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। प्रार्थनामा जानुभन्दा अगाडि हामी वचन सुन्नेछौँ। अनि आजको वचन चाहिँ मेरो प्रियहरू, प्रार्थनाको शक्ति। हालेलुया। एउटा कुरो के छ भन्दा प्रार्थनामा ठुलो शक्ति छ कि, मेन कुरो बुझ्नुपर्ने। अनि अर्को कुरो के छ भन्दा प्रार्थना भनेको परमेश्वरसँग गर्ने एउटा कुराकानी हो है। अनि जब तपाईँ परमेश्वरसँग कुराकानी गर्नुहुन्छ, तपाईँको र परमेश्वरको सम्बन्ध चाहिँ बलियो हुँदै जान्छ के। हालेलुया। अनि जब तपाईँको र परमेश्वरको सम्बन्ध बलियो हुँदै जान्छ नि, त्यहाँनिर तपाईँले परमेश्वरसँग जे मागे पनि परमेश्वरले दिन थाल्नुहुन्छ कि त्यहाँनिर। त्यो कारणले प्रार्थना गरेर पहिला परमेश्वरसँगको कनेक्सनलाई बनाउने है। एकजना बाइबलमा हामी हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टले है चेला चुन्नुभन्दा अगाडि के गर्नुभएको छ? सारा रात प्रार्थना गर्नुभएको छ। लूका 6 अध्याय त्यसको 12 पदमा हामी हेऱ्यौँ भने प्रभुले प्रार्थना गर्नुभएको छ कि है। प्रार्थना गरेर मात्र चेला उहाँले चुन्नुभएको छ। त्यो कारणले मेरो प्रिय, हामी हर कुराको लागि प्रार्थना गरेर अगाडि बढ्यौँ भने बेस्ट हुन्छ कि। प्रार्थनाको शक्ति त्यहाँनिर काम गर्छ कि। जस्तै प्रेरितको पुस्तक 12 अध्यायको 1 देखि हामी लगभग 18सम्म पढ्यौँ भने त्यहाँनिर एउटा राजा हेरोद भन्ने छ कि होइन। त्यसले के गरेको छ भन्दा याकुबलाई तलवारले हानेर मारिदिएको छ है। अनि याकुबलाई तलवारले हानेर मारिसके पछाडि किन मार्यो भन्दा त्यहाँनिर मण्डलीले प्रार्थना गरिरहेको थिएन। अनि मण्डलीले सोच्यो, ओहो हामी त पास्टरको लागि पनि प्रार्थना गर्नुपर्ने रहेछ। उनीहरूले पहिले के सोच्यो भन्दा, ए पास्टर जस्तो मान्छेलाई पनि के प्रार्थना गर्नु परेर भनेर उनीहरूले पहिले प्रार्थना गर्थेनन्। तर जब याकुबलाई हेरोद राजाले तलवारले काटेर मारिदियो, तब उनीहरूलाई चेत पस्यो, ओहो हामीले त प्रार्थना गर्नुपर्ने रहेछ पास्टरको लागि पनि भनेर। जब पत्रुसलाई जेलमा हाल्यो हेरोद राजाले मार्नको लागि, तब मण्डली मिलेर एक मन भएर सबै मण्डलीका जन मिलेर प्रार्थना गरिरहेका छन् कि त्यहाँ। आमेन। जब त्यहाँनिर चाहिँ उनीहरू मिलेर प्रार्थना गर्छन्, अनि प्रार्थना गर्दा त्यहाँ एउटा स्वर्गदूत ओर्लन्छन् पत्रुसलाई बचाउनको लागि। त्यहाँ गएर पत्रुसलाई छुडाउँछन्, त्यो जेलबाट निकाल्छन्, बाहिर लिएर आएर त्यो जहाँ मण्डली मिलेर प्रार्थना गरिरहेको थियो त्यो स्थानमा पत्रुस आइपुग्छन्। आमेन, हालेलुया। अनि भेटघाट गरेर पछि पत्रुस त्यहाँ निस्किन्छन्। तर त्यो जेलबाट परमेश्वरले निकाल्नुभयो कहिले? जब उनीहरूले प्रार्थना गरे। प्रार्थनाको शक्ति हेर्नु त, वाउ है। भनेपछि कुनै पनि कुरा किन नहोस्, जब तपाईँ प्रार्थना गर्नुहुन्छ, त्यो तपाईँको प्रार्थनाले त्यो समस्यालाई हल गर्दो रहेछ के। आमेन। प्रार्थनामा ठुलो शक्ति छ। हुन्छ हल, 100% हुन्छ, परमेश्वरले गर्नुहुन्छ। तर प्रार्थना गरेर परमेश्वरसँग सम्बन्ध बनाउनु पर्यो है। जति परमेश्वरसँग सम्बन्ध बनाउनुहुन्छ उति नै परमेश्वरले काम गर्दैन। अब हेर्नु न, दानियल पनि त होइन मन्त्री भएका छन् त्यहाँनिर, तर कसरी भयो दानियल? त्यसै भएर दानियलको पुस्तक 6 अध्यायको 10 पद जब तपाईँ पढ्नुहुन्छ, त्यहाँनिर लेखिएको छ, दानियल फेरि दिनमा 3 पटक घुँडा टेकेर जसरी प्रार्थना गर्थे त्यसरी नै उनी आएर प्रार्थना गरे भन्छ। भन्न खोजेको हो, दानियल दिनमा 3 पटक घुँडा टेकेर परमेश्वरसँग प्रार्थना गर्थे, सम्बन्ध बनाए कि यसको मतलब। हालेलुया। त्यसै दानियल आशिषित भएको छन्? छैनन्। प्रार्थना गरेर परमेश्वरसँग सम्बन्ध बनाएर दानियल आशिषित भएका हुन् कि है। त्यो कारणले प्रार्थना गर्ने दानियलले गरे झैँ। अब दाउद पनि राजा भएका छन्, तर भजन सङ्ग्रह 119 को 164 पदमा दाउदले भन्छन्, म दिनमा 7 पटक परमेश्वरको प्रशंसा गर्छु अरे। आमेन। दिनमा 7 पटक प्रशंसा गर्छु। प्रशंसा भनेको आराधना, आराधना भनेर प्रार्थना गर्दै आराधना गर्थे दाउदले। वाउ, राजा भएर पनि दिनमा 7 पटक सानो कुरो? 7 पटक, 7 टाइम्स। वाउ है।
दिनमा 7 पटक राजा दाउदले परमेश्वरको स्तुति गर्थे, प्रशंसा गर्थे, प्रार्थना गर्थे, आराधना गर्थे। हालेलुया। त्यसै राजा भए। राजा भएपछि परमेश्वरको नजिक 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 गए क्या। आमेन। त्यो कारणले मेरो प्रियहरू, प्रार्थनामा ठुलो शक्ति छ। तपाईँले प्रार्थना गर्नु एकदमै जरुरी हुन्छ। त्यस कारणले बिहान प्रार्थना गर्नुहोस्। अब भयो त दिउँसो पनि गर्दा पनि केही फरक पर्दैन। अनि बेलुका गर्नुहोस्। बिहान सबभन्दा पहिला उठेर प्रार्थनामा तपाईँको ध्यान होस्। बेलुका सुत्नुभन्दा अगाडि प्रार्थनामा ध्यान होस्। मैले हरेक बिहानीको प्रार्थना हालिरहेको हुन्छु। यो बिहानीको प्रार्थना तपाईँ सुन्न सक्नुहुन्छ आफ्नो पर्सनल प्रार्थना गरिसके पछाडि है। आफ्नो प्रार्थना गरिसके पछाडि सुन्न सक्नुहुन्छ मजाले। राति पनि सुत्नुभन्दा अगाडि आफ्नो प्रार्थना सकिसके पछाडि त्यो प्रार्थना लाएर सुनेर सुत्न सक्नुहुन्छ। परमेश्वरले त्यहाँनिर काम गर्नुहुन्छ मेरो प्रियहरू है। प्रार्थनाको शक्ति ठुलो छ। अनि मैले डिडी फायर मिनिस्ट्रीमा पनि हालेको थिएँ प्रार्थना गर्ने तरिकाहरू। फेरि म एकचोटि डिडी फायर मिनिस्ट्रीमा अपलोड गर्छु, त्यहाँनिर अपलोड गर्छु आत्मादेखिको प्रार्थना है। अनि त्यस जब हामी गर्छौँ परमेश्वरले काम गर्नुहुन्छ कि त्यहाँनिर। एउटा तपाईँले विचार गर्नु, तपाईँ प्रार्थना गर्दा तपाईँको दिमाग एकतिर भइरहेको हुन्छ हमेसा, सधैँ सधैँ कुरो यो प्रार्थना गरिरहनुहुन्छ, दिमाग एकतिर। शैतानको कामै त्यही हो कि तपाईँको प्रार्थना स्वर्ग नजाओस् भनेर है। त्यो कारण प्रार्थनाको शक्ति छ। प्रार्थनामा हामी गर्नुपर्छ। अधिकारसहितको प्रार्थना गर्ने मैले सिकाएको छु। अधिकारसहितको प्रार्थना पनि है, हात राख्ने, हकार्ने, हकार्ने यीशुको नाममा भन्ने मैले भनेको थिएँ होइन। त्यो कारण प्रार्थना गर्ने, जब हामी प्रार्थना गर्छौँ यीशुले दिएको अधिकारले अनि हामी समस्याबाट हामी विजय हुन सक्छौँ। आमेन। आउनुहोस् मेरो प्रिय, प्रार्थनामा जानेछौँ। अनि प्रार्थनामा जानुभन्दा अगाडि एउटा सूचना पनि छ। भदौ 30 गते शनिबारको दिन हाम्रो चर्चमा हिलिङ क्रुसेड हुन्छ है पोखरामा। आउने इच्छा छ भने स्क्रिनमा नम्बर आयो होला, अथवा चाहिँ अहिले लास्टमा नम्बर आउँछ, अथवा डिस्क्रिप्सनमा पनि नम्बर भइरहेको हुन्छ, तपाईँलाई थाहा होला। फोन गरेर तपाईँहरू आउन सक्नुहुन्छ। पोखरा न्यु रोडमा हो भने, अनि न्यु रोड पनि हाम्रो यो सभागृह चोकबाट माथि जाँदै गर्दा नगरपालिका पुग्नु पर्छ। नगरपालिका धेरै माथि हो। नगरपालिकाभन्दा तलै एउटा सनिमा ब्याङ्क आउँछ, त्यो नगरपालिका भएकोतिर। त्यही सनिमा ब्याङ्कको ट्याक्क पारिपट्टि है, नगरपालिकाको पारिपट्टि पर्छ। सनिमा ब्याङ्कको पारिपट्टि हेर्नुभयो भने एउटा सिसा सिसा भएको बिल्डिङ छ कि, त्यही बिल्डिङमा प्रिस्टिना पार्लर भनेर पनि छ। अनि तपाईँको यो परिचय बचत तथा सहकारी संस्था भनेर एउटा सहकारी पनि छ। त्यही बिल्डिङमा सेकेन्ड फ्लोरमा हाम्रो पवित्र आत्माको फायर मण्डली भनेर चर्च छ है। तपाईँ त आउन सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। अनि हाम्रो चर्च भवनको लागि तपाईँहरू कोही सहायता गर्न चाहनुहुन्छ भने दशांश भेटी अथवा आफ्नो भेटी पठाएर सहायता गर्छु। इच्छा छ भने मात्र तपाईँले गर्न सक्नुहुन्छ, किनभने हामीले चर्चको जमिन लिने योजनामा छौँ हामी है। अन्त जमिन लिने योजनामा प्रभुको भवन त्यहाँनिर बनाउने हो। त्यो कारण त्यो योजनामा तपाईँले हामीलाई साथ दिन सक्नुहुन्छ है। त्यो कारण आउनुहोस् मेरो प्रिय, हामी प्रार्थनामा जानेछौँ। कसैलाई करकाप छैन, आफ्नो इच्छाको कुरो हो। त्यो कारण आफ्नो आँखा बन्द गर्नुहोस्, आफ्नो बिमारीको स्थानमा हात राख्नु, म तपाईँको लागि प्रार्थना गर्छु है त। ल, आँखा बन्द गर्नुहोस्। परमेश्वर पिता, म प्रार्थना गर्दछु, तपाईँ महान सर्वशक्तिमान जिउँदो जीवित पवित्र परमेश्वर, दया र कृपाले भरिएको खुदा, म प्रार्थना गर्छु प्रभु येशू, जजना हेर्दै हुनुहुन्छ सबैको जीवनमा तपाईँको शक्तिशाली काम होस्। छुनुहोस्, तपाईँको आत्माले भर्नुहोस्। रिकाना राबा स्यान्दोलो र खोरिया मन्दला राबा स्याका, छोड छोड बिमारी रोगहरू छोड, चल चल फक, हर बिमारी यीशुको नाममा जाओ। पवित्र आत्माको फायर रिलिज गर्छु। फायर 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 फायर, जलेर भस्म भइजाउन्। फायर यीशुको नाममा भस्म भइजाउन् दुष्ट आत्माहरू। जाओ जाओ जाओ। रिकाला राबा स्यान्दाला रा मान्दो नोतो खोरिया मान्देले रेबे सोकोलो। छोड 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 छोड, यिनीहरूको लाइफलाई छोड, निस्की, कमान्ड गर्छु, छोड, भाग यीशु मसीहको नाममा जाओ। हर बिमारी जाओ, हर रोगहरू fire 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 fire, भस्म भइजाए यीशु मसीहको सामर्थ्य नाममा। निस्की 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 निस्की। अन्धोपन भाग यीशुको नाममा, बहिरोपन जाओ, ओ लङ्गडोपन जाओ, गुङ्गोपन जाओ, ओ टाउको दुख्ने बिमारीहरू जाओ, घाँटी दुख्ने बिमारीहरू जाओ, टन्सिलको बिमारीहरू जाओ, जन्डिसहरू जाओ, मलेरिया जाओ, डेङ्गु जाओ यीशुको नाममा। टाइफोइड बिमारीहरू भाग यीशुको नाममा, ज्वरो रुवा खोकीहरू जाओ यीशु मसीहको सामर्थ्य नाममा। हर बिमारलाई कमान्ड जदेखि जानलाई फ्री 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 फ्री, छोड छोड छोड, यिनीको लाइफलाई छोड। सुगर जा यीशुको नाममा, बीपी भाग यीशु मसीहको नाममा, कोलेस्ट्रोल बिमारी भाग यीशुको नाममा, थाइरोइड बिमारी जाओ यीशु मसीहको सामर्थ्य नाममा, क्यान्सर बिमारीहरू जाओ, हर क्यान्सर बिमारी यीशुको नाममा कमान्ड गर्छु। छातीमा भएको ब्रेस्ट क्यान्सरहरू निस्किजा, ट्युमरको बिमारी जाओ, ब्रेन ट्युमर जाओ, ब्रेन ट्युमर जाओ जाओ जाओ, राठा ला रा बा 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 बा, निस्कि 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 निस्कि, कमान्ड गर्छु। ओ छोड छोड, यिनीको पेटलाई छोड, भाग, बाहिर निस्किँदा गाह्रो हुने दुष्ट आत्माहरू जाओ। ढाड दुख्न चल छोड, ढाड दुख्न छोड, भाग यीशु मसीहको नाउँमा। ओ किडनी फेल भएको छ, नर्मल होस् यसै समय। इन्फेक्सनहरू चलो जाओ जाओ जाओ। फोक्सोको प्रब्लम जाओ, पत्थरीको प्रब्लम्सहरू जाओ, एपेन्डिक्सका बिमारीहरू जाओ, रा बा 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 बा, छोड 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 छोड, भाग यीशुको नाउँमा। फ्री गर्छु in the name of Jesus. प्रभु छुनुहोस् तपाईँको आत्माले। छुटकारा भएको घोषणा गर्छु। जाओ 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 जाओ, हर प्यारालाइसिस बिमारी जाओ, येशूको नाउँमा। छोड, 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 छोड। फायर! येशूको नाममा भस्म भएको घोषणा गर्छु मेरो पिता। धन्यवाद, धन्यवाद। यसै समय शिरदेखि पाउसम्म भएका हरेक बिमारीहरू जाओ। ब्लकेज नसाहरू खोलिउन् येशूको नाममा, भाँचेको हड्डी जोडियोस् येशूको नाममा। डिप्रेसनको आत्मा जाओ यसै समय हो। दिमागमा काम गर्ने दुष्ट आत्मा, पागलपन्थीको आत्मा जाओ येशूको नाममा कमान्ड गर्छु। गुप्ताङ्गमा भएको बिमारी भाग येशूको नाममा। गर्भ बन्द छ, खुली जा येशू मसीहको सामर्थ्य नाममा। चलो, चलो, जाओ, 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 जाओ येशूको नाममा। घुँडा दुख्ने बिमारी, हात गोडा दुख्ने बिमारी भाग येशूको नाममा। फ्री गर्छु in the name of Jesus. ओ बुढाबुढीमा झगडा गर्ने दुष्ट आत्मा भाग, अशान्ति हान्ने दुष्ट आत्मा जाओ, परिवारमा अशान्ति हान्ने जाओ, बुढाबुढीमा मेलमिलापको आत्मा झैझगडा खतम होस्, अशान्ति खतम होस्, शान्ति, शान्ति, शान्ति आओस् मेरो प्रभु। डिभोर्सलाई म क्यान्सल गर्छु येशूको नाउँमा। ओ जबको लागि, गभर्मेन्ट जबको लागि एप्लाई गरेका छन्, ब्लेस गर्छु येशूको नाममा। हर बाधा छन् जाओ येशूको नाममा। प्रमोसन होस्, स्यालेरीहरू बढोस् in the name of Jesus. Salary बढी जा येशू मसीहको सामर्थ्य नाममा। छोड, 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 दुष्ट आत्मा जरैदेखि छोड चल, कमान्ड गर्छु निस्किनको लागि, निस्कि रा बा स्याका ला रा बा स्यान्दाला, जाओ नासरतका येशूको नाममा। यसै समय हो, देश विदेश जाने बाटो खुली जा, खुली जा, खुली जा, देश विदेश जाने बाटो खुली जा येशू मसीहको नाममा। भिजाहरू खोलियोस् प्रभु, हर देशको भिजा लागोस् आज। पिआरको लागि एप्लाई गरेका छन्, कार्डको लागि, ग्रिन कार्ड, जुन पनि कार्डको लागि एप्लाई गरेका छन्, ब्लेस गर्छु आज त्यो डकुमेन्ट्सको कामहरू बनोस् येशूको नाममा। घर, जग्गा, जमिन, गाडी लिन खोजेका छन्, लिन सकुन् प्रभु। कहाँबाट पुग्छ मलाई थाहा छैन, तर दिने परमेश्वर तपाईँ हुनुहुन्छ, दिनुहोस् मेरो खुदा। बेच्न खोजिरहेका छन्, एउटा राम्रो व्यक्ति जुटाउनुहोस्, बेच बिकोस् येशूको नाममा। रिखा ला रा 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 रा, ऋणको आत्माहरू जाओ, हर ऋणहरू क्लियर होस् मेरो प्रभु, म प्रार्थना गर्दछु। ओ फाइनेन्सिङ प्रब्लम, आर्थिक समस्या जाओ, गरिबीको श्रापलाई तोड्दछु येशूको नाममा। फँसेको पैसा आओस् आज, स्वर्गदूतहरू खटाउँदछु, आइजा नासरतका येशूको नाममा। Free, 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 free. जाओ, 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 हर समस्या जाओ, हर बिमारी जाओ, हर रोग जाओ। राखा रा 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 रा। Free in the name of Jesus, येशू मसीहको सामर्थ्य नाममा। जति नसामा फँसेका छन्, कुलतमा फँसेका छन्, बाहिर आउन्, बाहिर आउन्, रक्सी खाने, गाँजा खाने, चुरोट खाने, ड्रग्स खाने, चल दुष्ट आत्मा, भाग येशूको नाममा। Free, free, free. नासरतका येशूको नाममा छुटकारा भएको घोषणा गर्छु। छोड, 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 भाग। हर नसामा डुबाउने दुष्ट आत्मा फ्री गर्छु यिनीहरूको जीवनलाई राइट now. ओ देश विदेश गएर फँसेका छन्, निस्किउन्, बाहिर आउन् येशूको नाममा। Free, free in the name of Jesus. बाहिर आएको घोषणा गर्छु मेरो खुदा। सुन्नुहोस्, बिजनेस डाउन भइरहेछ, व्यापार व्यवसाय चलिरहेको छैन, चलोस् आजदेखि। ब्लेस गर्छु येशूको नाममा। हर समस्या, हर बिमारी, हर रोगहरू कमान्ड गर्छु जरैदेखि जानलाई, जाओ। हस्पिटलमा छन्, नर्मल भइजाउन् येशू मसीहको नाममा। रा का रा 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 रा। Free, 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 free. नासरतका येशूको नाममा। धन्यवाद मेरो प्रभु, राइट now छुनुभयो, हरेकलाई चङ्गाइ दिनुभयो, बन्धन तोड्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुभयो। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा आदर प्रशंसा तपाईँ येशूलाई दिन्छु। उचालिनुहोस्, उचालिनुहोस्। धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छु। माग्दैछु बिन्ती प्रार्थना येशू प्रभुको नाममा। आमेन। सबैजना आमेन भन्नु। अनि जतिजना पनि नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर आयो होला, यो हाम्रो वाट्सएप नम्बर हो। अनि फोन नम्बर पनि यही हो, फोन गरेर पनि बोल्न सक्नुहुन्छ, वाट्सएपमा पनि बोल्न सक्नुहुन्छ। अनि जस हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जति पनि आफ्नो इच्छा छ, दशांश भेटी अथवा केही भेटी पठाउने इच्छा छ भने तपाईँले हाम्रो यो वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, अनि तपाईँले पठाउन सक्नुहुन्छ प्रभुको भवनको लागि। हामीले पनि तपाईँको लागि प्रार्थना गर्नेछौँ। हालेलुया।